साथीहरू नमस्कार। साथीहरू सधैँ जस्तै आज पनि यतातिर इभिनिङ वाकतिर आएको छु। साथीहरू यो भ्यू एकदमै राम्रो छ। यो बायाँ खोलादेखि लिएर गरौँसुरसम्मको भ्यू हो साथीहरू, एकदमै रमाइलो भ्यू रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू, एकदमै रमाइलो भ्यू छ। यो इभिनिङ अहिले 6:30 बजेको समय हो। साथीहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? नेपाल एउटा हरियाली वन जङ्गलको घना देश हो। पहाडै पहाडले घेरिएको हराभरा। अब नेपालको सबैभन्दा ठुलो अग्लो शिखर सगरमाथा लगायत विभिन्न प्राकृतिक सम्पदा स्रोतको धनी देश। हामी मानव मानवमा साथीहरू एकअर्कामा झैझगडा गर्नुको साथो प्राकृतिक दृश्य सौन्दर्यमा रमाउनु जो अति उत्तम होला जस्तो लाग्छ मलाई साथीहरू। यो डाँडाकाँडा, यो हरियाली, यो दृश्य देख्न सक्नुहुन्छ साथीहरू, कति रमाइलो छ। भिरपाखा डाँडापाखा छहराले गर्दाखेरि छहराले भरिपूर्ण चाहिँ यो ठाउँ, यो हाम्रो सुन्दर शान्त विशाल नेपाल देश हो। डाँडापाखा हरियाली ठाउँ एकदमै रमणीय भ्यू रहेको छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू। ओ त्यो डाँडो चाहिँ साथीहरू गरौँकालीका प्राकृतिक पर्यटकीय मन्दिर स्थलको डाँडो हो। यो चाहिँ हाम्रो बायाँ खोला 14 नम्बरको गाउँ हो रहेको छ साथीहरू। अनि यता मासतिरको गाउँ, सानो गाउँ चाहिँ हाम्रो रोइपालाको गाउँ रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेको छ। स्वर्गीय श्रीमान गोविन्द बहादुर कुँवरको सम्झनामा श्रीमती रञ्जित कुँवरद्वारा निर्मित प्रतीक्षालय थुमपोखरा 8 मणिखोला रहेको छ। एकदम राम्रो प्रतीक्षालय रहेको छ। सधैँ जसो यही ठाउँमै गन्तव्य स्थल हुन्छ मेरो। अनि यताको डाँडो चाहिँ हाम्रो अब ओ पारीको डाँडो चाहिँ लामपाते हो। अनि यताको डाँडो चाहिँ हाम्रो हरियाली वातावरण रहेको छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, साँझको बेलामा एकदमै रमणीय दृश्य। यो हरियाली पाखा पखेरा उमङ्ग उत्साहसँगै तपाईँ हामी हातेमालो गर्दै एकअर्कामा अब रमाइलो गर्दै चाहिँ भिरपाखा वनपाखामा चाहिँ हामीले अब खेल्दै हाम्रो खेतीपाती पनि भर्खरै रोपाइ सिद्धिएको छ। आज नागपञ्चमीको दिन पनि हो साथीहरू। सबैजना नाग देवताले रक्षा गरौँ साथीहरू। अब यति भन्दै सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई नागपञ्चमीको चाहिँ मेरो व्यक्तिगत तर्फबाट, पारिवारिक तर्फबाट मेरो हजुरहरूलाई धेरै धेरै शुभकामना छ। यो प्राकृतिक आनन्दित भ्युज पनि लिनुहोला भन्दै म अहिलेको यो भिडियोबाट म चाहिँ यहीँ ओझेल पर्न चाहन्छु। मेरा टिकटकका, युट्युबका, फेसबुकका साथीहरूले सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, good evening, thank you so much.